मलाई आफ्नो जन्मदिने बुवा आमाको भन्दा पनि बढ्ता माया पनि अनि विश्वास पनि उसको थियो कि।
उहुँ,
यो दिन आउँछ भने मैले सोचेको पनि थिएन। सायद पहिले नै उसको बारेमा थाहा भएको भए सायद त्यतिखेरै सम्बन्ध तोड्थ्यो होला मैले, होइन होला। त्यस्तो केही त्यस्तो छैन, ऊ त्यस्तो छैन भन्ने बित्तिकै तिमीलाई के प्रमाण चाहियो भनेर भन्यो।
उम्,
के छ त प्रमाण भनेपछि उसले उसँग बसेको फोटोहरू, अश्लील जुन फ्यामिलीले बसेर हेर्नै नसक्ने फोटोहरू मलाई सेन्ड गरिदियो क्या त्यो मान्छेले।
उहुँ।
7 लाख जति हाराहारी।
7 लाख जति पठाउनु भयो?
हजुर,
कति वर्षमा?
लगभग 2 वर्ष भनौँ।
2।
अरूको लागि ठुलो नभए पनि हाम्रो लागि त एकदम ठुलो हो होइन। अहिले अब मेरो गोजीमा हेर्नुहुन्छ भने अब 1000 रुपियाँ पनि छैन, एकदम दुःख छ होइन।
उम्, उम्,
पैसा के हो अब त्यो अब भोग के हो त्यो भोगको मान्छेलाई मात्रै थाहा हुन्छ कि, त्यही चाहन्छ कि। मैले त दुःख भोगेँ होइन, पीडा भोगेँ, म जस्तै अरू युवाले यति धेरै विश्वास कसैले पनि नगरोस् भन्ने त्यो एउटा लेसन पनि हो।
उहुँ,
महिनामा तिम्रो कति खर्च हुन्छ त्यति चलाऊ, अरू चाहिँ यसमै सेभ गर भनेर मैले त्यो खाता जुन खाता खोलेको थिएँ त्यो पनि उसलाई छोडेरै गएको थिएँ कि।
उम्,
पछि अब म अरूसँगै मेरो बिहे होला होइन, घरमा पनि बिहेको कुरा चलिरहेछ, फेरि म अरूसँग बिहे गरेँ भने नराम्रो होला, त्यही भएर बिहे गरौँ भन्ने कुराहरू भयो। तीर्थकै फेसबुक आइडीबाट ट्याग गरेर पठाएँ क्या।
उम्,
त्यसपछि म त अब हत्ता नपत्ता, मलाई त अब अरूले देख्यो भने आफ्नै बेइज्जत हुन्छ, किनभने आफ्नो श्रीमतीको त्यस्तो भइरहेको छ भनेर।
अँ, अहँ,
अनि अचानक मैले ब्लक गरेँ। हामी रिलेसनमा हुँदादेखि नै उसको बानी त्यस्तै थियो, मोबाइल अफ गर्ने अनि बिजीमा राखिदिने, बस्दिने।
उम्, उम्,
त्यही भएर नि त्योतिर चाहिँ अरूसँग गयो, अरूसँग उसको लभ छ, रिलेसन छ भन्नेतिर सोद्धा पनि सोचिनँ कि मैले चाहिँ। उसैले मलाई स्वीकार्छु भनेको छ, उसैसँग जान्छु र तिमीले जति पठाएको छ ऊ पनि उसले तिरिदिन्छु भनेको छ। हाम्रो लाइफमा आएर डिस्टर्ब नगर, तँलाई म जेल हालिदिन्छु, यो गरिदिन्छु, तेरो पैसा म बिस्तारै तिर्छु, तर हाम्रो लाइफमा, हाम्रो विवाहित लाइफमा डिस्टर्ब गर्ने तेरो कुनै अधिकार छैन।
उम्, उम्, उहुँ,
यस्तो यस्तो कुराहरू गर्यो। भोलि पर्सि हाम्रो बच्चा पनि हुन्छ, उनीहरूको भविष्यको लागि पनि कमाउनु पर्छ।
उम्, उहुँ,
अहिले त अब हामी दुईजना मात्रै छौँ, मैले आफ्नो लागि पुऱ्याउँछु अनि तपाईँले कमायो भने फ्युचर राम्रो हुन्छ, फ्युचरको लागि सोच्नु पर्दैन। यस्तै यस्तै कुराले गर्दा पनि गएको हो।
उम्,
उसको दिदीसँग चाहिँ कन्ट्याक्ट भएर तपाईँको बहिनीको यस्तो यस्तो हुँदैछ, यस्तो यस्तो आइडीहरूबाट मलाई यसरी ब्ल्याकमेल पनि गरेको छ, उहाँ सुरक्षित छैन, उसलाई चाहिँ उता लगेर राख्नु पऱ्यो भनेर मैले नै रिक्वेस्ट गरेर अनि उहाँले भनेर उसको बहिनीले दिदीहरूले अनि उता लग्यो उसलाई होइन, धरान लगेर राख्यो।
उम्, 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 उहुँ,
उहाँलाई लगेर हामीले देखाइदिनु पऱ्यो अरे।
उम्,
अनि त्यसपछि मात्रै उहाँले प्रक्रिया अगाडि बढाउने भयो। अब उहाँको कन्ट्याक्टै थाहा भएको भए सायद हामी यसरी भौतारेर हिँड्नुपर्ने थिएन होला।
उम्, हो।
यति धेरै पैसाहरू पठाइरहेको छु।
नमस्कार।
नमस्कार, मेरो नाम दिनेश तामाङ, मेरो घर चाहिँ काभ्रे।
हजुरको शुभ नाम? ओके। हजुर। अनि तपाईँ एकदम समस्यामा परेको छु भनेर यो पेपरसहित आउनु भएको छ होइन? सो के भएको भन्नु त?
मेरो चाहिँ वास्तवमा भन्नुपर्दा म चाहिँ विदेश गएको थिएँ अनि मेरो श्रीमती चाहिँ अरूसँगै गएको।
उहुँ। तपाईँ बिहे गरिवरी जानुभएको थियो?
हजुर,
बिहे चाहिँ कसरी गर्नुभएको? भागेर कि मागेर कसरी गर्नुभएको थियो?
हाम्रो बिहे चाहिँ खासमा भागी नै बिहे हुनुपर्छ होइन, तर उहाँको परिवारलाई पनि थाहा थिएन, मेरो परिवारलाई पनि थाहा थिएन।
अहँ, अँ,
हामी इच्छा हाम्रो दुईजनाको सहमतिमा बिहे भयो।
उहुँ,
पछि आएर अब हामी घर पनि गएनौँ अनि काठमाडौँ बस्न थाल्यौँ।
उहुँ, उहुँ,
त्यसपछि उताको फ्यामिलीले पनि स्वीकारेको थियो अनि घरतिर पनि थाहा भयो। अनि त्यस्तै लभ म्यारेज।
उहुँ। कति भएको थियो बिहा भएको चाहिँ?
बिहे भएको चाहिँ 3-4 महिना 5 महिना बस्यौँ भनौँ न। अनि त्यसपछि म एप्लाई भइसकेको थियो।
5 महिना? उहुँ,
त्यसपछि म विदेश जाने उसमा थिएँ अनि उसलाई काठमाडौँमै राखेर म चाहिँ विदेश गएको थिएँ।
उहुँ। उहाँको नाम चाहिँ?
उहाँको नाम चाहिँ तीर्थ राई।
तीर्थ राई हो?
हजुर,
ए ओके। कहाँ भेटेर त्यसरी बिहे गर्नुभएको?
त्यही फेसबुक मार्फत चाहिँ हाम्रो चिनजान भएको चाहिँ 2012तिरै हो वास्तवमा होइन।
उहुँ, अहँ।
हाम्रो चाहिँ चिनजान भएको, फ्रेन्डसिप भएको।
अनि? उम्,
त्यसपछि अब दिनदिनै अब लगातार कुराहरू भयो, साथी भयो, यस्तै हो माया।
उहुँ, उहुँ।
फोटो छ उहाँको, देखाउनुहोस् त।
उहाँको फोटो चाहिँ यहाँ छ।
तपाईँहरू दुईजना हुँदाखेरिको फोटो।
हजुर,
ओके, कति समय सँगै बस्नुभयो?
सँगै त्यही हो 4-5 महिना।
4-5 महिना बस्नुभयो।
हजुर।
अनि बिहा दर्ता गराउनु भएन?
बिहे दर्ता चाहिँ भएन हाम्रो।
किन नगराउनु भएको?
त्यही हो, अलरेडी म अब विदेश जाने तर्खरमै थिएँ। त्यसपछि अब उहाँकै भनौँ न करकापले नै भनौँ न अलि बिहे गरौँ भन्ने भयो। मेरो पढाइ पनि सक्यो, अब के गर्ने, पछि अब म अरूसँगै मेरो बिहे होला होइन, घरमा पनि बिहेको कुरा चलिरहेछ, फेरि म अरूसँग बिहे गरेँ भने नराम्रो होला, त्यही भएर बिहे गरौँ भन्ने कुराहरू भयो। त्यही भएर बिहे गऱ्यौँ हामीले।
अनि बिहे दर्ता चाहिँ गराउनु पर्थ्यो नि त, किन नगराउनु भएको?
त्यतिखेर के भनौँ, बुद्धि नै आएन भनौँ। त्यतिखेर अब केही सोचेन पनि र यसरी अब आफूलाई मन पराएर त्यत्रो वर्ष 6-7 वर्ष नै हामी रिलेसनमा बसेको होइन।
ए, 7 वर्ष लभ परेर बिहा गर्नुभएको।
त्यसरी लभ परेको मान्छेले अचानक यसरी धोका दिन्छ, अरूसँगै जान्छ भन्ने कुरा त हामीलाई थाहा पनि भएन। त्यस कारण नै बिहे दर्ता चाहिँ पछि नै गरौँला भन्नेतिर गयौँ कि।
ओके, अनि तपाईँ 5-6 महिनापछि कुन देश जानुभयो?
म मलेसिया गएँ।
मलेसिया जानुभयो है।
हजुर।
ओके, मलेसिया गइसकिसकेपछि तपाईँले कमाएको पैसा जति सबै उहाँलाई पठाउनु भएको हो?
त्यस्तै भन्नुपर्छ। त्यसरी पठाएको कारण चाहिँ के भन्यो भने अब उसलाई पनि पैसा चाहिन्छ होइन, काठमाडौँ ठाउँमा रुम भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो। त्यही कारणले अब मैले अब खाता चाहिँ आफ्नै नाममा खोलेको थिएँ। अनि त्यसपछि पनि ऊ पनि रिसायो, आफ्नो श्रीमतीको भर नभएको, विश्वास नगरेको भन्ने कुराहरू भयो। अनि मैले पनि सोचेँ ठिकै छ, अब बिहे गरेर ल्यायो, यत्रो वर्ष रिलेसनमा बसेर अब एकअर्कालाई मन पराएर बिहे गर्यो, उसको विश्वास त मैले गर्नुपर्छ, मै भनेर ऊ आएको छ मसँग बिहे गरेर। त्यही भएर मैले के सोचेँ भने ल ठिकै छ, तिम्रो महिनामा अब मलाई पनि गाह्रो हुन्छ, अब कति अब एकाउन्टमा एकतिर पठाउनु पऱ्यो, एकतिर तिमीलाई खर्च पठाउनु पऱ्यो, महिनामा तिम्रो कति खर्च हुन्छ त्यति चलाऊ, अरू चाहिँ यसमै सेभ गर भनेर मैले त्यो खाता जुन खाता खोलेको थिएँ त्यो पनि उसलाई छोडेरै गएको थिएँ कि। त्यही भयो, लास्टमा अब सेभ पनि रहेनछ, ऊ अरूसँग गयो।
कति पैसा पठाउनु भयो तपाईँले?
लगभग 7 लाख जति हाराहारी।
7 लाख जति पठाउनु भयो?
हजुर हजुर, लगभग 2 वर्ष भनौँ।
कति वर्षमा? 2 वर्षमा?
हजुर।
ए, के काम गर्नुहुन्थ्यो नि विदेशमा?
ए विदेशमा स्काफोल्डिङको काम।
स्काफोल्डिङ गर्नुहुन्थ्यो? कतिको गाह्रो थियो काम चाहिँ?
काम एकदम गाह्रो थियो, माथि माथि 80-90 मिटर माथि गएर पनि काम गर्नुपर्ने हुन्थ्यो। घाममा गाह्रो त गाह्रै हुन्छ नि।
त्यो चर्को घाममा त्यस्तो दुःख गरेर कमाएको पैसा?
हजुर। सबै अब उसले लिएर गयो, अब ऊ त अरूसँग गयो, ऊ ठिकै होला, ऊ खुसी नै होला होइन, तर अब ऊ अरूसँग गएपछि त मलाई त न्याय चाहियो होइन, त्यही हो, त्यही न्याय पाऊँ भन्ने चाहना।
अनि तपाईँले थाहा पाउनु भएन तपाईँको श्रीमती अरूसँग लाग्दैछ अथवा अरूसँग जान लागेको छ भन्ने कुरा केही थाहा पाउनु भएन?
थाहा त पाएको जस्तै भनौँ होइन, थाहा पनि पायो, तर बिच लास्ट लास्टमा थाहा पाइसकेको थिएँ। जतिखेर मैले सबै पठाइसकेको थिएँ त्यसपछि थाहा पनि भयो। फोन पनि रिसिभ नगर्ने, फोन काट्ने, म्यासेन्जर ब्लक गर्ने, इमो ब्लक गर्ने चाहिँ भइरहेको थियो। तर यो कारणले उसको रिलेसन अरूसँगै छ भनेर चाहिँ सोचेन कि।
किन झगडा परेको भनेर चाहिँ सोच्नुहुन्थ्यो? झगडा पर्थ्यो?
कहिलेकाहीँ अब डिस्कस पर्थ्यो, किनभने उसको फोन नउठाउँदा कहिलेकाहीँ 2-3 दिन फोन पनि अफ हुन्थ्यो। त्यही भएर अब झगडा हुने क्रममा चाहिँ उसको त्यस्तै बानी थियो कि पहिल्यैदेखि नै। पहिला अब हामी रिलेसनमा हुँदादेखि नै उसको बानी त्यस्तै थियो, मोबाइल अफ गर्ने अनि बिजीमा राखिदिने, बस्दिने। त्यही भएर नि त्योतिर चाहिँ अरूसँग गयो, अरूसँग उसको लभ छ, रिलेसन छ भन्नेतिर सोद्धा पनि सोचेन कि मैले चाहिँ।
ए, अनि त्यो पछाडि कहिले चाहिँ थाहा पाउनुभयो ऊ अरूसँग जान लागेको रहेछ भनेर?
त्यस पछाडि धेरै समयपछि नै थाहा भयो। त्यो पनि त्यही जुन व्यक्तिसँग उसले बिहे गर्यो उहाँकै थ्रोबाट चाहिँ मैले थाहा पाएँ।
कसरी थाहा पाएको?
उहाँले चाहिँ थाहा भएन, पैसा पठाइरहेको थियो।
ए, बिहे गरिसक्दा पनि थाहा थिएन तपाईँलाई? पैसा पठाइराख्नु भएको थियो?
अब त्यस्तो थाहा पनि भएन, किनभने आफन्तहरू पनि साथमा नभएको हुनाले अब उसको बोलीमै विश्वास थियो कि अरूको त मैले अब केही कुरा अब जानकारी पनि थिएन।
ओहो।
यदि अरूले भन्दा पनि म विश्वास नगर्नेमा थिएँ क्या, त्यति विश्वास थियो क्या ऊप्रति। अनि त्यही भएर विश्वास गरेन। अचानक उहाँको चाहिँ हस्बेन्ड हुनुहुन्छ, उहाँको चाहिँ रोशन भन्छ क्या अरे होइन, रोशन त्यही श्रेष्ठ हो कि अब समथिङ नेवार जातिमै पर्छ अरे।
उहाँले चाहिँ मलाई इमोमा मेसेज गर्नुभयो,
के मेसेज गरेर रहेछ?
तपाईसँग मलाई केही कुरा गर्नु छ भनेर भन्यो। अनि को हो तपाईँ, म तपाईँलाई चिन्दिनँ भनेर भन्यो। अनि तपाईँ तीर्थलाई चिन्नुहुन्छ भनेर भन्नुभयो। अँ चिन्छु, उहाँको बारेमा कुरा गर्नु छ, तपाईँको उहाँ वाइफ होइन भन्ने कुरा भयो। अँ भनेर मैले भन्यो। अनि त्यसपछि कुरा गरेँ, उहाँले कल गर्नुभयो मलाई, मैले कल रिसिभ गरेँ। उहाँको त अलरेडी हजुरसँग विवाह भइसकेको छ, तर पनि मलाई थाहा थिएन, मसँग ऊ रिलेसनमा बस्यो। अचानक तपाईँको बारेमा मलाई थाहा भयो, किन तपाईँले फेसबुकतिर कमेन्ट गरिराख्नुहुन्थ्यो, फोटोहरू राखिरहनुहुन्थ्यो भन्थ्यो। त्यतिखेर मैले फोटोहरू राख्दा पनि उसले किन फोटो राख्छस्, जे छ हामी बिचको रिलेसन हामीलाई थाहा छ नि, दुनियाँलाई देखाउनु पर्ने जरुरी के छ भन्नेहरू आउँथ्यो कि उसको पनि क्वेसनहरू मलाई।
ए अँ, अनि?
अनि त्यही भएर भन्थ्यो। अनि मैले बिलिभै गरेन कि होइन होला, त्यस्तो केही त्यस्तो छैन, ऊ त्यस्तो छैन भन्ने बित्तिकै तिमीलाई के प्रमाण चाहियो भनेर भन्यो। के छ त प्रमाण भनेपछि उसले उसँग बसेको फोटोहरू, अश्लील जुन फ्यामिलीले बसेर हेर्नै नसक्ने फोटोहरू मलाई सेन्ड गरिदियो क्या त्यो मान्छेले।
त्यसो टोटली नग्न फोटो? ओके, उनीहरू दुईजना सँगै भएको फोटो?
सँगै भएको अनि एक्लै पनि भएको, भिडियो कलमा बोल्छ नि त, त्यस्तोहरू स्क्रिनसट गरेर उसले पठायो त्यतिखेर मलाई।
अनि?
मलाई मात्रै होइन, मसँग जोडिएका सबै मेरो साथीहरूदेखि लिएर मेरो फ्यामिलीहरू हरेकले ट्याग गर्यो क्या उसले।
फेसबुकमै ट्याग गरेको?
फेसबुकमा ट्याग गर्यो उसको ओरिजिनल फेसबुकबाट, थाहा छैन अब उसको के भयो थाहा छैन, ओरिजिनल फोटोबाटै अनि ट्याग गरेर फेसबुक आइडी उसैको तीर्थकै फेसबुक आइडीबाट ट्याग गरेर पठायो क्या।
ओहो, अनि? अहँ।
त्यसपछि म त अब हत्ता न पत्ता, मलाई त अब अरूले देख्यो भने आफ्नै बेइज्जत हुन्छ, किनभने आफ्नो श्रीमतीको त्यस्तो भइरहेको छ भनेर।
अँ। अहँ।
अनि अचानक मैले ब्लक गरेँ।
अँ।
अनि त्यस बिचमा पनि अब त्यसपछि नै हाम्रो झगडाहरू सुरु भयो क्या।
अहँ।
त्यसपछि नै मैले फोटो पैसा सैसा पठाउनलाई बन्द पनि गरेँ। अनि
तपाईँले सोध्नुभयो होला नि त फोन गरेर के हो यो भनेर?
सोधेको यो होइन, यो मलाई कसैले ब्ल्याकमेल गरिरहेछ, यो अहिलेको जमानामा यो अब टाउको अब शरीर अरूको टाउको मेरो हालेर पनि यस्तो गरेको मेरो दुश्मनको काम हो, मेरो विश्वास छैन हजुरलाई, यस्तो यस्तो कुराहरू भयो क्या।
अनि?
जबकि त्यो देखेपछि फ्याक र अब रेल भन्ने कुरा त हामीलाई थाहा छ होइन। अनि त्यही बिचमा हाम्रो झगडा भयो। झगडा भएपछि बोलचालै ऊ भयो। अनि बेला बेलामा राति राति फोन गरेर रुन्थ्यो पनि होइन, फोन गरेर रुन्थ्यो, थाहा छैन अब उसलाई कुट्थ्यो कि त्यो व्यक्तिले के गर्थ्यो थाहा भएन।
किन फोन गरेको?
रोएर भन्थ्यो मैले यस्तो यस्तो गल्ती गरेँ, तपाईँ जस्तो देउता जस्तो मान्छेलाई मैले यसरी धोका दिएँ, मलाई माफ गरिदिनु, मलाई यहाँबाट निकाल्नु पऱ्यो भन्ने कुराहरू भयो। त्यसपछि मैले यो कुराहरू मैले सबैलाई अहिलेसम्म गोप्य नै राखेँ, किनभने आफ्नो श्रीमतीको कुरा बाहिर लगेर अब उसको मात्रै होइन मेरो पनि बदनाम हुन्छ नि त।
ओ।
त्यही भएर यो कुराहरू मैले कसैलाई भनिरहेको थिएन। यस्तो भनेपछि मलाई बाध्यताले भोलि अब मैले लिएर राखेको छु उसलाई, भोलि तलमाथि भयो भने मलाई नै आरोप आउँछ भन्ने कुराले गर्दा होइन मैले उसको फ्यामिलीहरूलाई कन्ट्याक्ट गरेँ। अनि उहाँलाई चाहिँ खै उसलाई चाहिँ बहिनीले उसको दिदीसँग चाहिँ कन्ट्याक्ट भएर बहिनीको तपाईँको बहिनीको यस्तो यस्तो हुँदैछ, यस्तो यस्तो आइडीहरूबाट मलाई यसरी ब्ल्याकमेल पनि गरेको छ, उहाँ सुरक्षित छैन, उसलाई चाहिँ उता लगेर राख्नु पऱ्यो भनेर मैले नै रिक्वेस्ट गरेर अनि उहाँले भनेर उसको बहिनीले दिदीहरूले अनि उता लग्यो उसलाई होइन, धरान लगेर राख्यो। अनि त्यसपछि उसले के भन्यो, हो मैले यस्तो यस्तो भयो थाहा छैन, अब मेरो भाग्य नै त्यस्तो थियो कि चाहँदा नचाहँदा म उसँग यसरी भयो, अब म के गरौँ, अब तिमीसँग बसे पनि तिमीले मलाई अब लाइफभरि मलाई राम्रो गर्दैन, विश्वास पनि हुँदैन हामीमा भन्ने कुराहरू भयो होइन। के गर्छौ भनेर म त अब उसले नि मलाई यसरी बदनाम गरेछ, उसैले मलाई स्वीकार्छु भनेको छ भनेर चाहिँ उहाँले मलाई भन्नुभयो। त्यसो चाहिँ आफ्नो खुसी गर, अब मलाई के भन्छस्, यत्रोसम्म गरिस् तैँले होइन, यदि तैँले मलाई साँच्चै नै माया गरेको थिइस् भने यस्तो गर्दैन थिइस् भन्ने कुराहरू मैले गरेँ। उसैले मलाई स्वीकार्छु भनेको छ, उसैसँग जान्छु र तिमीले जति पठाएको छ ऊ पनि उसले तिरिदिन्छु भनेको छ भनेर चाहिँ त्यसपछि चाहिँ अनि उनीहरू चाहिँ आफआफ्नो सँगै बस्यो।
सँगै सँगै बस्यो उनीहरू?
अनि उता पनि गयो अरे, अनि उहाँको दाईहरूसँग दिदीहरूसँग सबैसँग चाहिँ कुरा गरेर चाहिँ ल्याएँ, सँगै बस्न थालेछ।
ए ओके। कति भयो उहाँहरूको बिहा भएको?
उहाँको बिहे भएको भयो होला लगभग 1 वर्ष भयो समथिङ।
ए, 1 वर्ष भइसक्यो।
हजुर।
बच्चा पनि छ?
बच्चा एउटा छोरी छ।
तपाईँकोपट्टिको त छैन?
छैन म प्रतिको।
ए ओके। अनि तपाईँ यत्रो लामो समयसम्म चाहिँ किन तपाईँले केही प्रोसेसमा नआउनु भएको?
खासमा के हो भने अचानक अब पीडा पनि भयो, अचानक ऊबाट यस्तो धोका भयो नि त। त्यसपछि मैले नेपालमा आउने चाहनै भएन, जसको लागि म गएको यहाँ आएँ, यस्तो दुःख गरेँ, त्यो व्यक्ति नै मसँग छैन, म के को लागि नेपाल जाने, त्यो पनि भयो। अनि अब 1 वर्ष त्यसरी मैले थपेँ पनि होइन। अनि बिचमा अब कोरोना भाइरस पनि भयो, त्यस कारणले पनि आउन पाएन। त्यही हो।
पैसा चाहिँ कति कति पठाउनुहुन्थ्यो मन्थली तपाईँले?
मन्थली तपाईँको यहाँ पनि देख्न सक्नुहुन्छ, कुनैमा अब 70,000, 50,000, 35,000, 20,000 यस्तै।
अनि त्यो सबै पैसा खर्चकै लागि भनेर पठाउनु भएको कि तपाईँले कसरी पठाउनु भएको?
होइन होइन, खर्चको लागि होइन, महिनामा तिमी कति खान्छौ होइन, कति खान्छौ कति लाउँछौ, त्यो बाँकी आफ्नो मन्थली खर्च छुट्याएर चाहिँ सेभ गर्नको लागि पठाइदिएको हो।
अनि सेभ भएछ त? उहाँले सेभ गर्नुभएछ पैसा?
छैन, सेभ पनि छैन। अब ऊ कन्ट्याक्ट
सोध्नु होला नि त तपाईँले, ऊ अर्कोसँग गइसकेपछि त्यो पैसा चाहिँ के गर्यो भनेर।
भनेको हो, अब त्यतिकै खाएर बसेर त्यतिकैमा सक्यो भनेर भन्यो। अनि मलाई चाहियो भनेको के आधारले माग्छस्, मसँग बिहे गरेको के प्रमाण छ तँसँग भन्ने कुराहरू भयो। मैले चाहिँ किनभने केटी मान्छेको किन बदनाम गरिदिउँ होइन, चाहे अब भन्न सल्लाह नै भयो भने त राम्रो हो, उसलाई पनि राम्रो प्लस मलाई पनि राम्रो भन्ने कुराहरू पनि भयो।
अब बिहे गरेको प्रमाणै नभए पनि त यो पैसा दिएको त प्रमाण छ नि त, होइन त?
छ यसको।
सबै यो प्रमाण छ, यति धेरै पैसा चाहिँ के आधारमा तपाईँले पठाउनु भयो भन्ने कुरा पनि आउँछ।
अनि उसले भन्यो
अब ल बिहे नै नगरेको भए पनि यसरी पैसा अरूको यसरी बिना उसमा त खान त मिल्दैन नि त, होइन त?
मिल्दैन, त्यही त।
सो अब तपाईँ चाहिँ त्यति धेरै दुःख गर्नुभयो विदेशमा, त्यति धेरै ट्रस्ट पनि गर्नुभएछ आफ्नो श्रीमती भनेर, एक्कासी ल अरूसँग रिलेसन भएको थाहा पाउँदा अथवा त्यस्तो नग्न अश्लील फोटोहरू ट्याग गर्दाखेरि चाहिँ तपाईँको दिमागमा के आयो?
मलाई त अब यो संसारै मेरो होइन जस्तो लाग्यो। एकचोटि त अब संसारै छोडेर जाउँ जस्तो पनि फिल भयो, धेरै रोएँ पनि होइन। म डिप्रेसनमा पनि गएको मान्छे हो कि त्यो बिचमा होइन, न सुत्नेको न उठ्नेको केही चिजको पनि मलाई हेक्का पनि थिएन। र धेरै समय म अब ड्युटी पनि 1-2 महिना पनि म रुममै सुतेँ क्या, त्यस्तोसम्म अवस्था आयो। धेरै गाह्रो त धेरै नै भएको थियो।
अहिले पछिल्लो समय तपाईँ नेपाल आउनु भएको चाहिँ कति भयो?
नेपाल आएको लगभग म 1.5-2 महिना भइसकेँ।
डेढ महिना मात्रै भयो।
हजुर
यतिन्जेलसम्म चाहिँ तपाईँ विदेशमै बस्नुभयो।
हजुर।
अनि तपाईँ त्यति नै बेला आएर तपाईँको यो पैसाहरू चाहिँ अब मैले लिनुपर्छ, ऊबाट उठाउनुपर्छ भन्ने खालको सोचाइ आएन?
आयो। त्यसपछि मैले चाहिँ किनभने अब कि पुलिस प्रशासनमा जानु कि मिडियातिर जानु, सकेसम्म अब कुरैबाट मिल्छ भने, किनभने उसलाई पनि मैले माया गरेको छु, अझै पनि माया हुन्छ नि त होइन, अझै पनि लाग्छ।
माया लाग्छ अझै पनि?
उसले त्यस्तो गर्दा पनि माया त कुनै न कुनै ठाउँमा त छ नि त अलिकति, जे भए पनि होइन। म त चाहन्न उसको बदनाम होस् भन्ने, त्यही भएर नि सकेसम्म अब उसैलाई कन्ट्याक्ट गरेर कुरा गरेर होइन के हुन्छ त्यो गरौँ भन्नेमा थिएँ कि म। तर उसले चाहिँ ल म दिन सक्दिनँ, के प्रमाण छ, तँ जे गर्न सक्छस् त्यही गर भन्ने भएर नै अहिले मैले यो कदम चालिरहेको छु।
अनि उहाँको श्रीमानसँग तपाईँको कुरा भयो?
उहाँको श्रीमानसँग पनि कुरा भयो, उहाँको श्रीमानले पनि भनेको थियो हामीलाई यसरी हाम्रो लाइफमा आएर डिस्टर्ब नगर, तँलाई म जेल हालिदिन्छु, यो गरिदिन्छु, तेरो पैसा म बिस्तारै तिर्छु, तर हाम्रो लाइफमा, हाम्रो विवाहित लाइफमा डिस्टर्ब गर्ने तेरो कुनै अधिकार छैन, यस्तो यस्तो कुराहरू गर्यो।
अनि पैसा दिनुभयो त?
दिएन। अनि यहाँ आएर नि हामीले कन्ट्याक्ट गऱ्यो, फेसबुक कन्ट्याक्ट गऱ्यो होइन, त्यसपछि कुरा पनि गऱ्यो, कुरा पनि राख्यो, हामीले त्यस्तो नराम्रो केही पनि बोलेनौँ। अनि उहाँले चाहिँ के भन्नु भने अब म यहाँको लोकल मान्छे हो, तँ गाउँको मान्छे, तैँले मलाई के गर्न सक्छस्, तेरो तैँले जे सक्छस् त्यही गर भन्नेहरू कुरा उहाँले मलाई गर्नुभयो। अनि त्यही हो, अब मैले खाएको नि होइन, मेरो श्रीमतीले खाएको रहेछ, जे गर तेरो लेनदेन मेरो श्रीमतीसँग छ, जे गर्छ उसँग गर भन्ने कुराहरू पनि भयो। त्यसपछि उहाँसँग नि मैले कुरा गरेँ होइन, तीर्थसँग नि कुरा गरेँ। अनि उहाँसँग कुरा गर्दा चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने त्यस्तै हो, केही प्रमाण छैन, त्यत्रो समय तेरो म श्रीमती भएर बसेँ, त्यसमै खर्च भयो, के को आधारले माग्छस्, यस्तो यस्तो कुराहरू गरेँ कि अश्लील बोल्ने, तथा नाम गाली गर्ने मलाई नै।
तपाईँलाई नै?
यहाँ मेरो फेसबुकमा पनि छ अहिले उसले गाली गरेको शब्दहरू।
त्यत्रो लामो समय तपाईँहरू अफेयरमा बस्नु भएको रहेछ होइन? त्यति लामो समय अफेयर 6-7 वर्ष भनेको not a joke. त्यति लामो समय रिलेसनसिपमा बसेर बिहा गर्दा पनि आज यस्तो होला भनेर सोच्नु भएको थियो तपाईँले?
Not मैले सोचेकै थिएन, एकदम विश्वास थियो कि, यति विश्वास थियो कि मलाई आफ्नो जन्मदिने बुवा आमाको भन्दा पनि बढ्ता माया पनि अनि विश्वास पनि उसको थियो कि यो दिन आउँछ भने मैले सोचेको पनि थिएन। सायद पहिले नै उसको बारेमा थाहा भएको भए सायद त्यतिखेरै सम्बन्ध तोड्थ्यो होला मैले होइन। त त्यतिखेर मैले अब के भन्नु, त्यतिखेर सोद्धा पनि सोचेन, दिमागमा पनि त्यो कुराहरू आएन क्या।
के कुराले गर्दा तपाईँहरू बिचमा यस्तो फाटो आयो अथवा यो खालको मनमुटाव आयो? यति लामो समय रिलेसन, यति धेरै ट्रस्ट, यति धेरै माया हुँदाहुँदै।
अब यो भन्दा नि मेन कुरो टाढा भएको कारणले होला होइन। टाढा भयो, त्यही माथि अब दिनौँ अब बोलिरहने व्यक्ति जो मान्छे अब टाढा गएपछि होइन समय त्यति दिन नसकेको अवस्था सायद त्यही जस्तो लाग्छ। मेरो मात्रै होइन, अहिले यो धेरै हाम्रो 95% यस्तै नै भइरहेको वैदेशिक रोजगारीमा जाने।
वैदेशिक रोजगारीको कारणले गर्दा ल्याएको समस्या यो होइन?
हजुर, यो मेरो मात्रै होइन, धेरैको समस्या छ होइन,
यो धेरैको समस्या छ, धेरैको यस्तो प्रब्लमहरू आइ पनि राखेको छ होइन? विदेशमा तपाईँहरूलाई पनि त सजिलो छैन, त्यो तातो घाममा त्यति धेरै दुःख गर्नुपर्छ अनि एक एक रुपियाँ गरेर यो रगत र पसिना सरीको पैसा हो नि त यो भनेको होइन?
सजिलो छैन।
हामीले देख्दा अहिले कागज देखिरहेछौँ यो।
हजुर
सो यो रगत सरीको पसिनाको यो एउटा प्रमाण हो कि होइन?
हजुर, प्रमाण हो।
त्यस्तो पैसा आज आएर तपाईँ यहाँ नेपालमा आउँदाखेरि न पैसा छ न श्रीमती छ, कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम दुःख लागिरहेको छ। मैले जस्तो अरूले नभोगोस् भन्नेको कारणले नै मैले यो काममा हात हालेको छु होइन। यो एउटा लेसन पनि हो, एउटा माया गरेको व्यक्तिलाई यसरी धोका नहोस् भन्ने म त्यही चाहन्छु कि मैले त दुःख भोगेँ होइन, पीडा भोगेँ, म जस्तै अरू युवाले यति धेरै विश्वास कसैले पनि नगरोस् भन्ने त्यो एउटा लेसन पनि हो। र हाम्रो दिदीबहिनीहरूले पनि यो कुरामा चाहिँ अलिक ध्यान दिनु पर्यो होइन। मेरो लागि कमाउन जानुभएको छ उहाँ, मेरो श्रीमान, मेरो हस्बेन्ड होइन, उहाँलाई धोका दिन हुँदैन। धोका दियो भने यो प्रकारको परिणाम भोग्नु पर्ने रहेछ है भन्ने एउटा लेसन पनि होस् भन्ने चाहना।
तपाईँलाई के कुरामा रिग्रेट हुन्छ अहिले आएर?
रिग्रेट भनेको मैले किन उसलाई यति धेरै विश्वास गरेँ होइन, अनि त्यो पनि लाग्छ। अनि किन म विदेश गएँ, विदेश विवाहपछि विदेशै नजानु भन्छ युवाहरूलाई पनि होइन। यदि कमाउन जानुहुन्छ भन्यो भने ठिकै छ, तपाईँ सिङ्गल हुँदाखेरि जानु होइन, ब्याङ्क ब्यालेन्स जे जे गर्नु मन लाग्छ त्यतिखेर गर्नु। तथा विवाहपछि चाहिँ विदेश नजानु, नेपालमै दुःख सुख गरेर आफ्नो फ्यामिलीसँग बस्नुहोस् भन्ने चाहन्छु।
त्यति बेला चाहिँ तपाईँ सल्लाहले जानुभएको थियो विदेश?
हजुर, सल्लाह नै हो, उहाँ र मेरो सल्लाह नै भएको। मैले त अब जाने मन पनि थिएन, विवाह गरिसक्यो यति छोटो समयमा तिमीलाई छोडेर जाने मन छैन भनेर मैले उहाँलाई भनेको पनि थिएँ। उहाँले भन्नुहुन्थ्यो अब मान्छेहरूले कति कति प्रगति गरिसके, सधैँभरि यसरी चल्छ, भोलि पर्सि हाम्रो बच्चा पनि हुन्छ, उनीहरूको भविष्यको लागि पनि कमाउनुपर्छ। अहिले त अब हामी दुईजना मात्रै छौँ, मैले आफ्नो लागि पुऱ्याउँछु अनि तपाईँले कमायो भने फ्युचर राम्रो हुन्छ, फ्युचरको लागि सोच्नु पर्दैन। यस्तै यस्तै कुराले गर्दा पनि गएको हो।
अहिले आउँदाखेरि चाहिँ, अहिले आएर सोच्दाखेरि चाहिँ ती सबै कुराहरू बहाना थिए जस्तो लाग्छ कि होइन? त्यो माया नै थियो, पछाडि आएर मात्रै मन चेन्ज भयो, के लाग्छ हजुरलाई?
सायद बहानै भन्न मिल्दैन, यो माया नै हो। पछि आएर समय भनौँ न उसको मन मोड चेन्ज भएको भन्नुपर्छ त्यो कुरामा। किनभने म विदेशमा भयो, अब 1-2 महिनाको लागि पनि होइन, वर्षौँ बस्यो होइन। उता गएपछि त्यही त हो, सिङ्गल भएको हुनाले अब त्यही हो, आजभन्दा साथी सङ्गतको कारणले पनि हुनसक्ला। अब माया नै नगरेको भए सायद मसँग बिहे पनि गर्ने थिएन होला होइन।
अनि तपाईँ यो सबै लिएर कानुनी प्रोसेसमा जानु भएन? यो पेपर यति धेरै छ तपाईँसँग, प्रमाणहरू छ होइन, यो लिएर जानुभयो कि जानु भएन?
हजुर, यो लिएर म गएँ पनि, गएपछि प्रशासनले के भन्नुभयो भने बिहे दर्ता खोज्नुभयो। अनि उहाँको भनौँ न उहाँको कन्ट्याक्ट खोज्नुभयो, उहाँलाई लगेर हामीले देखाइदिनु पर्यो अरे। अनि त्यसपछि मात्रै उहाँले प्रक्रिया अगाडि बढाउने भयो। अब उहाँको कन्ट्याक्टै थाहा भएको भए सायद हामी यसरी भौतारेर हिँड्नुपर्ने थिएन होला।
हो।
हामीले नै उसलाई समातेर कानुनले के गर्न सक्छ, हामीलाई कसरी न्याय दिन सक्छ, हामी त्यतिर जान्थ्यौँ होइन। अब उहाँलाई कन्ट्याक्ट पनि छैन, अब त्यति चासो पनि दिएन। अनि प्रशासनले त के भन्नुभयो भने यहाँ 1-1.5 करोड खानेको त केही छैन, केही गर्न सकिरहेको छैन भाइ, तिम्रो ज्याउ 4-5 लाख 4-5 लाखको लागि यो केही पनि हुँदैन, आफ्नै श्रीमतीले खाएको हो छोडिदेऊ भन्ने कुराहरू भयो क्या।
अनि तपाईँलाई कस्तो लाग्यो त त्यो एन्सर सुन्दाखेरि?
एकदम दुःख लाग्यो होइन। अब हामीले अब हाम्रै अब कर तिरेर अब उहाँहरूले आफ्नो घर परिवार चलाउनुहुन्छ, आफ्नो परिवार पाल्नुहुन्छ, तर उहाँहरूबाट धेरै आशा राख्छौँ हामी जनताहरूले, तर उहाँहरूले हाम्रो समस्या नबुझिदिँदा अनि समस्यालाई गम्भीर रूपले नलिँदा दुःख लाग्छ एकदमै।
तपाईँको लागि त यो 6-7 लाख अथवा यहाँ अहिले 5 लाखको तपाईँसँग रिसिप्ट छ भनेर भन्नुभयो होइन, यो त धेरै ठुलो रकम हो नि त होइन?
हजुर। अरूको लागि ठुलो नभए पनि हाम्रो लागि त एकदम ठुलो हो होइन। अहिले अब मेरो गोजीमा हेर्नुहुन्छ भने अब 1000 रुपियाँ पनि छैन, एकदम दुःख छ होइन। पैसा के हो अब त्यो अब भोक के हो त्यो भोकको मान्छेलाई मात्रै थाहा हुन्छ कि, उहाँले मात्रै उसले मात्रै फिल गर्न सक्छ भोक के हो प्यास के हो भन्ने कुराहरू। जसले पर्छ उसलाई मात्रै दुख्छ कि, त्यही हो।
धेरै दुःख गरेर कमाउनु भएको थियो यो पैसा।
एकदम दुःख गऱ्यो। अब धेरै गाली पनि खान पर्थ्यो। मलेसियाको ठाउँमा गुन्डागर्दी पनि ज्यादै हुन्छ, आफ्नो ज्यानलाई धरापमा राखेर होइन, ज्यान जोखिममा राखेर कमाएको चिज अब त्यतै छोड्न त मिल्दैन, त्यही हो।
अब के भन्न चाहनुहुन्छ तपाईँको जो अब पहिला एक्स वाइफ हुनुहुन्थ्यो होइन, अब तपाईँले जसरी ट्रस्ट गर्नुभएको थियो, अघि पनि भन्नुभयो तपाईँको परिवारलाई भन्दा बढी ट्रस्ट गरेर मैले यति धेरै रकम हुन पनि एकपल्टमा 60-70 हजार तपाईँले जति कमाउनुहुन्छ सबै पठाउनु भएको रहेछ होइन, सो के भन्न चाहनुहुन्छ?
हजुर हजुर। ए उहाँलाई चाहिँ के भन्नुहुन्छ भने मैले जति पैसा पठाएको थिएँ त्यो मलाई फिर्ता चाहियो। उसको लाइफ ऊ जियोस्, उसँग मेरो कुनै गुनासो छैन, जोसँग मन मिल्छ उसैसँग लाइफ बिताउने हो होइन। अब मैले अब उसलाई अहिले मात्रै होइन हिजोको दिनहरूमा भनिरहेको थिएँ, यदि मसँग तिमीलाई बस्ने इच्छा छैन भने तिम्रो आफ्नो सिधै आएर भन, तिम्रो मलाई यो बानी मन परेन, तिमीसँग बस्न चाहन्न, मैले आफ्नो बराबरीको मान्छे पाएँ, ठिकै छ म सहन तयार छु, तर धोका चाहिँ नदेऊ भन्ने मेरो चाहना थियो। अनि उहाँले के भन्नुहुन्थ्यो भने मैले के धोका दिँला जस्तो लाग्छ, तपाईँलाई धोका दिएँ भने मलाई पाप लाग्छ, तपाईँले मलाई यति माया गर्नुहुन्छ, यस्तो गर्नुहुन्छ, यति केयर गर्नुहुन्छ भन्ने चिजहरू चाहिँ उसको मुखबाट सुन्थेँ मैले। अहिले यस्तो गर्दा एकदम ज्यादा नै दुःख भएको छ।
झलझली आँखामा आउँछ त्यो कुराहरू, त्यो शब्दहरू।
आउँछ त्यो शब्दहरू आउँछ, त्यही भएर अहिले एकदम दुःख लाग्छ।
तपाईँ इमोसनल भइसक्नुभयो। धेरै रमाइलो पलहरू पनि त बिताउनु भएको थियो होला नि होइन, त्यति लामो समयसम्म रिलेसनमा बस्दा।
रमाइलो पनि धेरै थियो होइन, रमाइलो पनि भयो।
तर त्यो सबै कुराहरूले चाहिँ आज तपाईँलाई यो अवस्थामै ल्याइ पुर्यायो होइन?
हजुर हजुर
अगाध माया, त्यो विश्वासको परिणाम आज तपाईँले यत्रो वर्ष मेहनत गर्नुभएको पैसा पनि रहेन, तपाईँको जसलाई विश्वास गर्नुभएको थियो उहाँ पनि साथमा हुनु भएन।
हजुर, उहाँ पनि भएन। पैसाको त केही थिएन, तर उहाँ यदि पैसा उहाँले खाएर अब घुमेर सक्यो भने उहाँ मसँग हुनुहुन्थ्यो भने पनि यति धेरै पीडा चाहिँ हुने थिएन होला होइन। तर उहाँ पनि रहनु भएन, जसको लागि गएको थियो, जुन फ्युचर हामीले देखाएको थियौँ अब त्यो सफल हुन सकेन, एकदम दुःख लागेको छ।
प्लानिङ चाहिँ के थियो तपाईँको? कति वर्ष विदेशमा बस्ने, के के गर्ने, केही प्लान गरेर जानुभएको थियो होला नि त?
प्लानिङ चाहिँ के भने सबैको त्यही चाहना हुन्छ होइन, आफ्नो श्रीमतीले राम्रो ठाउँमा राखौँ, केही गरौँ, सधैँभरि अर्को काम गरेर खान पनि भएन, केही वर्ष विदेश बसौँला अनि आफूले सकेको सानोतिनो बिजनेस व्यापार गरौँला, त्यही त सोच हुन्छ हामीहरूको।
त्यही सोच गरेर जानुभएको थियो। अन्त उहाँको श्रीमानले, अहिले हुने श्रीमानले मुख छाडेको छ, गाली गरेको छ भनेर भन्नुभयो, के छ तपाईँसँग त्यो कन्भर्सेसनहरू छ?
उहाँको चाहिँ अहिले छैन, किनभने मेरो बिचमा मेरो फेसबुक बिग्रियो, किन फेसबुक पनि उहाँसँग हामी सेयर भएको थियो, किनभने उहाँको चाहिँ मलाई दिन्थेन, तर मेरो आइडी चाहिँ उहाँले चलाउनुहुन्थ्यो अनि दिनुहुन्थ्यो।
हजुर। ए पासवर्ड चाहिँ दिनुहुन्थ्यो?
पछि आएर मैले मोबाइल चेन्ज गरेँ, त्यसपछि त्यसमा हाल्दाखेरि पासवर्डै मिलेन, त्यही भएर त्यहाँको प्रमाणहरू चाहिँ त्यहीँ रह्यो। यहाँ उहाँसँग जति बोलेको यहीँ छ, यहीँ छ। अब नेट नभएको हुनाले अब
ओके।
यति धेरै पैसाहरू पठाइरहेको छु।
यत्रो पैसा पठाउँदा कुनै दिनमा तपाईँलाई भोलि गएर केही हुन्छ कि जस्तो शङ्का लागेन?
बिचबिचमा लागे पनि अनि मैले सोद्धा पनि उसले के भइरहेछ, यति धेरै मैले पैसा पठाइरहेको छु, मेरो साथीहरूले यसो यसो गर्यो अरे, तिमीले के गरिरहेछ भन्यो भने मैले सबै फाइनेन्समा राखेको छु, पछि तपाईँ आएर निकाल्छु, यस्तो यस्तो कुराहरू गर्थ्यो उसले।
यो टोटल गरेर कति छ यसमा?
यहाँ टोटल 5,60,18,000 छ जति छ सबै।
5,18,000। अरू चाहिँ?
अरू चाहिँ रसिदहरू खासै अब त्यत्रो समय याद पनि गरेन, अनि अरू हरायो।
यो चाहिँ तपाईँले कसरी राख्नु भएको थियो? भोलि गएर यस्तै हुन्छ कि भनेर राख्नु भएको थियो कि मतलब यो कसरी राख्नु?
होइन, मैले त अब त्यस्तो हुन्छ भनेर थाहा भएको भए सायद पैसा पनि पठाउनु थिएन होला होइन। यो चाहिँ किन भन्यो भने मैले यति वर्षमा 3-4 वर्षमा चाहिँ भनौँ 3 वर्षको कन्ट्याक्टमा गएको हो वास्तवमा होइन। 3 वर्षमा मैले कति कमाउँदो रहेछु, कति पठाउँदो रहेछु, सेभ कति हुँदो रहेछ भन्ने एउटा हिसाबको लागि मात्रै मैले यो राखेको थिएँ।
ओके, हुन्छ, हस्, thank you so much.
Thank you.